एमाले युवा संघ दमक नगर कमिटी अध्यक्ष छवि खतिवडा र राष्ट्रिय युवा संघका उपाध्यक्ष विजय तामाङले पार्टी र पद छोडेर रासोपा प्रवेश गरेका छन्। खतिवडाले माघ 7 गतेदेखि एमाले र युवा संघको जिम्मेवारी छाडेर झापा 5मा बालेन शाहको चुनावी अभियानका साथ दिने बताए। पत्रकार राजेन्द्र बानिया भन्छन्, रासो फिर्ता गरौं, अभियान चलाउँ, चुनाव गराउन भनेर जेनजी आन्दोलनको भावना अनुसार भन्दै अन्तरिम सरकारमा गएका तर प्रधानमन्त्री जनता र आफ्नै मनलाई समेत ढाँटेर विभिन्न दलबाट निर्वाचनमा टिकट लिएर प्रधानमन्त्रीको निर्वाचन सरकारीलाई सहकार्यलाई अप्ठ्यारो पार्ने नैतिकतामा प्रश्न उठेका मन्त्रीहरूबाट उनीहरूले यो अवधिमा लिएको सेवा सुविधा र रकम फिर्ता गरौँ, उक्त रकम जेनजी आन्दोलनका घाइते र शहीदका परिवारलाई हस्तान्तरण गरौँ। मनाङको टिकट पाएर काठमाडौँबाट निस्किएका रासोपा उम्मेद्वार अनिल गुरुङ समयमै उम्मेदवारी दर्ता गर्न पुग्न सकेनन्। उनका अनुसार पार्टी कार्यालयले मलाई सोमबार साँझ 5:30 बजे उम्मेदवारीको टिकट दिएको थियो। सबै प्रक्रिया सोमबार राति नै मनाङ आउँछु भनेर निस्किएको थिएँ, तर गाडी पाइनँ। मङ्गलबार बिहान रिजर्भ गरिएको गाडी ढिला आएको र तनहुँको डुम्रे पुगेपछि बिग्रिएको उनले बताए। डुम्रेमा झन्डै 2 घण्टा बस्दा पनि गाडी बन्ने छाँट नदेखिएपछि यी गोर्खाबाट गाडी बोलाएर आएँ। यहाँ आइपुग्दा राति 8:45 बज्यो, उनले भने। वारेस मार्फत मनोनयन दर्ताबारे उनले भने, सकिन्छ, तर मेरो मोबाइल बाटोमै स्विच भयो, यो मैले कसैसँग सम्पर्क गर्न सकिनँ। आगामी निर्वाचनलाई लक्षित गर्दै भारतले नेपाल सरकारलाई 650 सवारी साधन सहयोग स्वरूप उपलब्ध गराएको छ, जसको हस्तान्तरण छिट्टै गरिनेछ। निकोलस भुसालले रूपन्देही क्षेत्र नम्बर 2बाट जेनजी आन्दोलनमा आइकन बनेको जुत्ता चुनाव चिन्ह लिएर स्वतन्त्र उम्मेदवारी दर्ता गरेका छन्। फागुन 21 गते हुने प्रतिनिधि निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट धादिङ क्षेत्र नम्बर 1मा आशिका तामाङ र क्षेत्र नम्बर 2मा बोधनारायण श्रेष्ठ उम्मेद्वार बनेका छन्।